सबैजनालाई स्वागत छ मिस्टर नो it all YouTube च्यानलमा। आज हामीले लोकसेवा विशेष अन्तर्गत वस्तुगत 60वटा प्रश्न उत्तरहरू लिएर आएका छौँ, जुन चाहिँ समसामयिक विषयवस्तु रहेको छ। र आजको पहिलो नम्बरमा छ, सर्वप्रथम ऐन प्रमाणित गर्ने जनप्रतिनिधि को हुनुहुन्छ भनेको छ। यसको एन्सर छ सुभाष नेमान, पेस्की खर्च ऐन 2063, जुन चाहिँ बजेटसँग रिलेटेड रहेको छ। राष्ट्रिय प्रकृति संरक्षण कोषको स्थापना कहिले भएको हो? यसको एन्सर छ विक्रम सम्वत 2039 कार्तिक 3 गते। तेस्रो नम्बरमा क्वेसन रहेको छ, नेपालमा ज्येष्ठ नागरिक दिवस कहिलेदेखि मनाउन सुरु गरिएको हो? विक्रम सम्वत 2062 सालबाट। र यस अर्को क्वेसन रहेको छ, आइएसआईले भारतको जम्मू र काश्मीरमा नयाँ राज्य स्थापना गर्ने घोषणा कहिले गरेको हो? सन् 2019 मेमा। अर्को क्वेसन छ, नागरिक स्वास्थ्यताका आधारमा सफलता मापन गर्ने विश्वको पहिलो राष्ट्र कुन हो? न्युजिल्यान्ड रहेको छ यसको एन्सर। अर्को क्वेसन रहेको छ, पाइलटको सहायता बिना जहाज उडान एवं अवतरण गर्ने प्रविधिलाई के भनिन्छ? यसको एन्सर रहेको छ स्याटेलाइट नेभिगेसन सिस्टम, जुन चाहिँ स्याटेलाइटबाट कन्ट्रोल हुने सिस्टम रहेको छ। अर्को क्वेसन रहेको छ, सार्वजनिक यातायात सेवा निशुल्क गर्ने विश्वकै पहिलो मुलुक कुन हो? यसको एन्सर रहेको छ लक्जमबर्ग। अर्को क्वेसन रहेको छ, पृथ्वीको तरल इन्द्रेणी भनी चिनिने नदी कुन हो भनेको छ। यसको एन्सर रहेको छ क्यानो क्रिस्टालेस, कोलम्बियाको नदीको नाम रहेको छ यो। अर्को क्वेसन रहेको छ, समृद्ध नेपाल सुखी नेपालीको लक्ष्य प्राप्तिका लागि राष्ट्रिय योजना आयोगद्वारा तय गरिएको सूचक कतिवटा रहेका छन्? यो भनेको राष्ट्रिय योजना आयोगद्वारा तय गरिएको सूचकको बारेमा छ, जुन चाहिँ 55वटा रहेका छन्। टोटल 55वटा, समृद्धिका 32वटा र सुखका 23वटा सूचकहरू रहेका छन्। यो दुईवटा मिलेर 55वटा रहेको छ। अर्को क्वेसन रहेको छ, गुणस्तरीय कृषि उपज उत्पादनका लागि असल कृषि अभ्यास, गुणस्तरीय कृषि उपज उत्पादनका लागि असल कृषि अभ्यास मापदण्ड गुड एग्रिकल्चर प्र्याक्टिस ग्यापको प्रमाणपत्र प्राप्त गर्ने 3 कृषि फर्म कुन कुन हुन् भनेको छ, जुन चाहिँ यो उपत्यकाभित्र रहेको ललितपुरको टिकाथली स्थित कृषि परियोजना, काठमाडौँको रामकोट स्थित सदाबहार कृषि फर्म र रामकोटकै मैत्री मङ्गलम अर्ग्यानिक कृषि फर्म रहेका छन् 3वटा। अर्को क्वेसन रहेको छ, संयुक्त राष्ट्र सङ्घीय विकास कार्यक्रम युएनडिपीले सन् 2019 डिसेम्बर 10 मा सार्वजनिक गरेको प्रतिवेदन अनुसार विकास सूचाङ्क 2019 मा नेपाल कतिौँ स्थानमा रहेको छ? यसको एन्सर छ 147औँ स्थानमा। विकासमा दक्षिण एसियाली मुलुकको सूचाङ्क र स्थान पनि हामीले यहाँ प्रोभाइड गरेका छौँ। यहाँ रहेको छ देशको नाम, स्थान, सूचाङ्क तपाईँहरूले हेर्न सक्नुहुन्छ। देशको नाममा श्रीलङ्का 71औँ स्थानमा, मालदिप्स 104औँ स्थानमा, भारत 129, भुटान 134, बङ्गलादेश 135, नेपाल 147, पाकिस्तान 152, अफगानिस्तान 170। जुन चाहिँ तपाईँहरूलाई लोकसेवाको वस्तुगत प्रश्नहरूमा यो यिनीहरूको बारेमा जुनसुकै ठाउँबाट पनि सोध्न सक्ने हुनाले यो पनि तपाईँहरूले ध्यान दिनुहोला। नेपाल सरकारले नेपालको मध्यपश्चिम एवं सुदूरपश्चिमका विभिन्न जिल्लामा रहेको हलिया प्रथा उन्मूलन गर्ने निर्णय कहिले गर्यो भनेको छ। यसको एन्सर छ विक्रम सम्वत 2065 साल भदौ 21 गते। सरकारले विद्युतीय सञ्चार माध्यमबाट सुर्तीजन्य पदार्थ र मदिराको बिक्रीका कहिलेदेखि प्रतिबन्ध लगाएको हो? यसको एन्सर रहेको छ विक्रम सम्वत 2055 साल फागुन 7 गते। अमेरिका र चीनबीच व्यापार सहमति कहिले भएको हो? सन् 2019 डिसेम्बरमा भएको हो। यो चाहिँ हालसालै भएको व्यापार सहमति हो। अर्को क्वेसन रहेको छ, विक्रम सम्वत 2076 मङ्सिर 28मा मनाइएको 13औं सङ्घीय संसद दिवसको नारा के हो? यसको एन्सर छ लगनशीलता र कार्यनिष्ठता संसद दिवसको प्रतिष्ठा भन्ने रहेको छ। अर्को क्वेसन रहेको छ, हिमालय टेलिभिजनबाट प्रसारित reality show the voice of Nepal season 2 को उपाधि कसले जित्यो भनेको छ। यसको एन्सर रहेको छ राम लिम्बू। अर्को क्वेसन रहेको छ, सन् 2019 डिसेम्बर 12 मा सम्पन्न बेलायतको संसदको निर्वाचनमा बहुमत ल्याउन सफल पार्टी कुन हो भनेको छ। यो पार्टीको नाम सोधेको छ, कन्जर्भेटिभ पार्टी यसको एन्सर रहेको छ। अर्को क्वेसन रहेको छ, काठमाडौँ महानगरपालिकाका प्रथम जननिर्वाचित मेयर जनकमान श्रेष्ठको निधन कहिले भएको थियो भनेको छ। यसको एन्सर रहेको छ विक्रम सम्वत 2076 मङ्सिर 27 गते। उहाँ निर्वाचित हुनुभएको चाहिँ 2010 भदौ 10 गते। 19 डिसेम्बर 14 मा बेलायतको लन्डनमा सम्पन्न मिस वर्ल्ड 2019 को उपाधि जित्ने युवतीको नाम को हुन् भनेको छ। यसको एन्सर रहेको छ टोनी एन सिंह, जमौकाको। काठमाडौँ उपत्यकामा महानगरीय प्रहरीको व्यवस्था कहिलेदेखि गरियो भनेको छ। विक्रम सम्वत 2063 मङ्सिर 1 गतेबाट। आदि प्रयाग भनेर कुन क्षेत्रलाई जनाउँछ बुझाउँछ भनेको छ। यसको एन्सर रहेको छ देवघाट। 13औं दक्षिण एसियाली खेलकुद सागमा पुरुष फुटबलको उपाधि जित्ने राष्ट्र कुन हो? सागमा प्रथम, द्वितीय र तृतीय स्थान हासिल गर्न सफल राष्ट्र क्रमशः भारत, नेपाल र श्रीलङ्का रहेको। सागको पदक तालिका पनि यहाँ दिएको छ, जुनमा चाहिँ अब यसबाट विभिन्न क्वेसनहरू सोध्न सक्ने हुनाले तपाईँहरूले यसको बारेमा पनि ध्यान दिएर पढ्नुहोला। यसमा चाहिँ स्वर्ण जित्ने राष्ट्रहरू चाहिँ सिरियली भन्नुपर्दा भारत पहिलो, नेपाल दोस्रो, श्रीलङ्का तेस्रो, पाकिस्तान चौथो, बङ्गलादेश पाँचौँ, मालदिभ छैटौँ, भुटान सातौँ। गेटवे अफ नेपाल भनी नेपालको कुन ठाउँलाई चिनिन्छ? यो चाहिँ यसको एन्सर रहेको छ वीरगञ्ज। अर्को क्वेसन रहेको छ, नेपालका शाहजहाँ भनेर कसलाई चिनिन्छ? यसको एन्सर रहेको छ खड्ग शमशेर। काठमाडौँ महानगरपालिकाले सडक मानवमुक्त महानगर अभियान कहिलेदेखि सुरु गरेको हो? यसको एन्सर रहेको छ 2076 साल मङ्सिर 29 गते। हालको निजामती किताबखानाले गर्ने काम पहिला कुन अड्डाले गर्थ्यो? यसको एन्सर रहेको छ कमान्डरी किताबखाना। अर्को क्वेसन रहेको छ, काठमाडौँबाट सबैभन्दा नजिक पर्ने हिमाल कुन हो? यसको एन्सर रहेको छ जुगल हिमाल। नेपालको पहिलो दूतावास कहाँ खोलिएको थियो? यसको एन्सर रहेको छ बेलायत। रेड कर्नर नोटिस भनेको के हो? अर्को क्वेसन रहेको छ, रेड कर्नर नोटिस भनेको के हो? यसको एन्सर रहेको छ अपराधीलाई खोजतलास एवं पक्राउ गर्न अन्तर्राष्ट्रिय स्तरमा जारी गरिने सूचना। गुरुङ समुदायको कला संस्कृतिको जगेर्ना गर्ने उद्देश्यका साथ गुरुङ सङ्ग्रहालयको निर्माण कहाँ गरिएको छ? यसको एन्सर रहेको छ रसुवा, 2076 साल कार्तिकमा। नेपाल विद्युत प्राधिकरणले काठमाडौँ उपत्यकाका मुख्य सहरी क्षेत्रमा बिजुलीका तार भूमिगत गर्ने कार्य कहिलेदेखि सुरु गर्ने निर्णय गरेको छ? यसको एन्सर रहेको छ 2076 साल पुस, यो भनेको सन् 2020 जनवरीमा। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टले विदेशमा रहेका नेपाली वैज्ञानिकको ज्ञान र सिपलाई स्वदेशमा सदुपयोग गर्ने उद्देश्यका साथ सञ्चालन गर्न थालेको कार्यक्रम कुन हो भनेको छ। ब्रेन पुलिङ छ यसको एन्सर चाहिँ। सन् 2019 नोभेम्बरमा बङ्गलादेशमा सम्पन्न भिसिटी सेन्टर जोन महिला भलिबल च्याम्पियनसिपको पहिलो संस्करणको उपाधि कसले जित्यो भनेको छ? नेपालले जितेको छ त्यो उपाधि चाहिँ। आठौँ राष्ट्रिय कर दिवस 2076 को नारा के हो? यो चाहिँ सबभन्दा बढी सोध्न सक्ने क्वेसन रहेको छ। यसको एन्सर रहेको छ स्वच्छ कर प्रशासन, विकास र सुशासन। संसदको राज्य व्यवस्था तथा सुशासन समितिको 2076 कार्तिक 28 को बैठकले निजामती कर्मचारीको सेवा अवधि कति बनाउने निर्णय गरेको छ? यो भनेको निजामती कर्मचारीको सेवा अवधि भनेको 60 वर्षको, पहिला आएको 58बाट 2 वर्ष थपेर 60 बनाएको छ। लिच्छवी कालमा राजकीय भाषा कुन थियो? त्यति बेलाको राजकीय भाषा संस्कृत रहेको। नेपालको निशाना छापमा कतिवटा लालीगुराँसका फुल रहेका छन्? यसको एन्सर छ 14वटा। वाणिज्य दूतहरूको क्षेत्रीय सम्मेलन राजधानी काठमाडौँमा कहिले सम्पन्न भएको हो? विक्रम सम्वत 2076 साल कार्तिक 26 देखि 29 गतेसम्म। अर्को क्वेसन रहेको छ, इन्डोनेसियाको मुद्रालाई रुपियाँ भनिन्छ भने मलेसियाको मुद्रालाई के भनिन्छ? यसको एन्सर रहेको छ रिङ्गिट। अर्को क्वेसन रहेको छ, मार्साब उपनामले चिनिने नेपाली साहित्यकार को हुन्? यसको एन्सर रहेको छ मदनमणि दीक्षित। वनमा मन्त्री परिषदको बैठक कुन प्रदेशले आयोजना गर्यो भनेछ। यसको एन्सर रहेको छ प्रदेश 2। विश्व मधुमेह दिवस कहिले मनाइन्छ? यसको एन्सर रहेको छ नोभेम्बर 14। विश्व कला परिषदले ललितपुर महानगरपालिकालाई कतिौँ कला नगरीको रूपमा घोषणा गरेको छ? यसको एन्सर रहेको छ 35औँ कला नगरी हो। अर्को 2075 मङ्सिर 11 देखि लागू भएको सामाजिक सुरक्षा कार्यक्रमको नारा के हो? यसको एन्सर छ मर्यादित जीवन र सुरक्षित भविष्यका लागि सामाजिक सुरक्षा। अर्को क्वेसन रहेको छ, नेपालमा मात्र पाइने फल कुन हो भनेको छ। यसको एन्सर हो लप्सी। विश्वमा सबैभन्दा धेरै रोबोट उत्पादन गर्ने राष्ट्र कुन हो? यसको एन्सर हो जापान। दक्षिण अमेरिकी राष्ट्र बोलिभियाको राष्ट्रपति एभो मोरालेसले पदबाट राजीनामा कहिले दिनुभयो भनेको छ। यसको एन्सर रहेको छ 2019 नोभेम्बर 10। पछिल्लो सर्वेक्षण अनुसार नेपालमा वयस्क पाठेघरको सङ्ख्या कति पुगेको छ? यसको एन्सर छ 235। यसको गणना चाहिँ 2076 सालमा भएको थियो। 7 गीत एल्बम एकसाथ सार्वजनिक गरी रेकर्ड कायम गर्ने स्रष्टा को हुन्? Doctor DR Upadhyay. सबैका लागि समावेशी र समतामूलक शिक्षा उपलब्ध गराउन तर्जुमा गरिएको कार्यढाँचा SDG 4 अनुसार सन् 2030 सम्म आधारभूत तह 1 देखि 5 मा खुद भर्ना दर कति प्रतिशत पुर्याउने लक्ष्य रहेको छ? यसको एन्सर रहेको छ 100% अथवा 100%। 13औं सागको प्रत्यक्ष प्रसारण गर्ने अधिकार कसले प्राप्त गरेको छ? यसको एन्सर रहेको छ भारतीय television company NK media venture प्राली। 60 मेगावाट क्षमताको माथिल्लो त्रिशुली 3A जलविद्युत आयोजना औपचारिक रूपमा उद्घाटन कहिले भएको हो? विक्रम सम्वत 2076 साल मङ्सिरको 2 गतेबाट। अर्को क्वेसन रहेको छ, फिल्म साउथ एसिया 2019 मा उत्कृष्ट वृत्तचित्र कुन घोषित भयो? यसको एन्सर रहेको छ बङ्गलादेशको Bamboo Stories. Financial Action Task फोर्सको पूर्ण सदस्यता प्राप्त गर्ने पहिलो अरब मुलुक कुन हो भनेको छ। यसको एन्सर रहेको छ साउदी अरब। अर्को क्वेसन रहेको छ, नेपालमा हालै डल्फिन महोत्सव कहिले आयोजना गरियो? यसको एन्सर रहेको छ 2076 साल भदौ 28 गतेदेखि 30 गतेसम्म कैलालीमा। अत्याधिक वायु प्रदूषणका कारण हालै दिल्लीमा सङ्कटकाल कहिले घोषणा गरियो? यसको एन्सर रहेको छ 2019 नोभेम्बर 2। अर्को क्वेसन रहेको छ, पहिलो मिस नेपाल को हुनुहुन्छ भनेको छ। नेपालको पहिलो मिस नेपाल को हुनुहुन्छ भनेको छ रुबी राणा। अर्को क्वेसन, लास्ट क्वेसन रहेको छ, श्रीलङ्कामा सन् 2019 नोभेम्बरमा सम्पन्न निर्वाचनमा राष्ट्रपति पदमा विजय हुन सफल उम्मेदवार को हुन् भनेको छ। यसको एन्सर छ गोटाबाया राजपक्षे। आजको भिडियो यहीँ समाप्त भएको छ। हामीले आज 60वटा क्वेसनलाई स्थान दियौँ। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? यो भिडियोसँग सम्बन्धित केही सल्लाह सुझाव तथा केही कमेन्टहरू छन् भने तपाईँहरूले तल कमेन्टमा मलाई भन्न सक्नुहुन्छ। र यस्तै भिडियोहरू पनि चाहनुहुन्छ भने तपाईहरुलाई चाहिएको थाहा हुन मन लागेको विषयवस्तु तपाईहरुले मलाई सजेस्ट गर्न सक्नुहुन्छ। र अन्तमा यदि यो भिडियोले तपाईलाई केही ज्ञान दियो भने भिडियोलाई लाइक, सब्स्क्राइब र सेयर गरिदिन नभुल्नुहोला। धन्यवाद।